ओके, फौजदारी क्षेत्राधिकार, क्रिमिनल जुरिस्डिक्सन। क्षेत्राधिकार भन्नाले कुनै अदालतलाई विशेष विषय, क्षेत्र वा व्यक्तिमाथि कानुनी निर्णय गर्ने अधिकार जनाउँछ। फौजदारी क्षेत्राधिकार भनेको अपराध सम्बन्धी मुद्दाहरूमा अदालतलाई कानुनी रूपमा सुनवाई र फैसला गर्ने अधिकार हो। फौजदारी न्याय प्रणालीको निष्पक्षता र प्रभावकारिता यसै क्षेत्राधिकारको सही प्रयोगमा निर्भर हुन्छ। फौजदारी क्षेत्राधिकारका प्रकारहरू, टाइप्स अफ क्रिमिनल जुरिस्डिक्सन। क, विषयगत क्षेत्राधिकार, सब्जेक्ट म्याटर जुरिस्डिक्सन। कुन अदालतले कुन प्रकारका अपराध हेर्ने भन्ने कुरा यसले निर्धारण गर्छ। साना अपराधहरू जिल्ला अदालतले, गम्भीर अपराधहरू उच्च अदालत वा विशेष अदालतले हेर्छ। उदाहरण, हत्या, बलात्कार, भ्रष्टाचार जस्ता गम्भीर अपराधका उच्च अदालत, विशेष अदालतले अधिकार प्रयोग गर्छ। क्षेत्रगत क्षेत्राधिकार, टेरिटोरियल जुरिडिक्सन। अपराध घटेको स्थानका आधारमा अदालतले अधिकार निर्धारण हुन्छ। अपराध जहाँ गर्छ त्यही क्षेत्रको अदालतले मुद्दा सुन्न सक्छ। काठमाडौँमा अपराध घटेका काठमाडौँ जिल्ला अदालतले अधिकार प्रयोग गर्छ। व्यक्तिगत क्षेत्राधिकार, पर्सनल जुरिडिक्सन। यो अधिकार अपराध गर्ने व्यक्ति वा पीडितको पहिचानसँग सम्बन्धित हुन्छ। कूटनीतिक व्यक्तिहरू, डिप्लोमेट्स वा राष्ट्र प्रमुखहरूमाथि सामान्य अदालतको क्षेत्राधिकार हुँदैन, किनभने उनीहरू विशेष कानुनी प्रतिरक्षा बोक्छन्। कालगत क्षेत्राधिकार, टेम्पोरल जुरिडिक्सन। यो अदालतको अधिकार प्रयोगको समयसँग सम्बन्धित हुन्छ। कुनै कानुन लागू हुनु अघि घटेको अपराध सो कानुन लागू गर्न सकिँदैन। Constitution of Nepal 2072, Article 22 of Constitution of Nepal, no retroactive punishment. नेपालको संविधान 2072 को धारा 20 मा न्यायिक सम्बन्धी हक छ। कुनै पनि व्यक्तिलाई पक्राउ गरेको कारणसहित सूचना नदिई थुना राख्ने छैन भन्ने व्यवस्था छ र पक्राउमा परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजले लिएको सल्लाह गोप्य रहनेछ, तर शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन। यस उपधाराको प्रयोजनका लागि कानुन व्यवसायी भन्नाले कुनै अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्न कानुनको अधिकार दिएको व्यक्ति सम्झनुपर्छ। पक्राउ गरेको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ र त्यस्तो अधिकारीबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन। तर निवारक नजरबन्दमा राखेका व्यक्ति र शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन। संयोजित वा अपील क्षेत्राधिकार, appellate and concurrent jurisdiction. Appeal क्षेत्राधिकार अन्तर्गत उच्च अदालत वा सर्वोच्च अदालतले तल्लो अदालतको फैसला पुनः समीक्षा गर्न सक्छ। कहिलेकाहीँ एउटै मुद्दामा दुई अदालतलाई समान अधिकार हुन्छ, जसलाई कन्कुरेन्ट जुरिडिक्सन भनिन्छ। नेपालमा फौजदारी क्षेत्राधिकारको कानुनी आधार। नेपालमा फौजदारी क्षेत्राधिकारका प्रावधानहरू मुख्य रूपमा निम्न कानुनी साधनहरूमा आधारित छन्। नेपालको संविधान 2072 भाग 11, फौजदारी संहिता 2074, फौजदारी कार्यविधि संहिता 2074, यी कानुनहरूले अदालतको अधिकार, मुद्दा दर्ता गर्ने प्रक्रिया र अपिलको सीमा स्पष्ट निर्धारण गरेका छन्। उदाहरणका लागि, यदि कुनै व्यक्ति बागलुङमा हत्या गर्छ भने प्रारम्भिक अनुसन्धान प्रहरीद्वारा हुन्छ, अभियोजन जिल्ला सरकारी वकिल कार्यालय बागलुङबाटै हुन्छ, मुद्दा दर्ता फैसला जिल्ला अदालत बागलुङबाट हुन्छ, अपिल उच्च अदालत पोखरा बागलुङ इजलासमा हुन्छ, अन्तिम पुनरावलोकन सर्वोच्च अदालतबाट हुन्छ। फौजदारी क्षेत्राधिकारले न्याय प्रणालीको ढाँचा र सिमाना निर्धारण गर्छ। उचित क्षेत्राधिकार बिना अदालतको निर्णय शून्य मानिन्छ। त्यसैले न्यायिक प्रक्रियाको वैधता, निष्पक्षता र कानुनी शासन सुनिश्चित गर्न क्षेत्राधिकारको सिद्धान्त अत्यन्तै महत्त्वपूर्ण हुन्छ। Jurisdiction refers to the legal authority of a court to hear and decide the case. Criminal jurisdiction means the authority of a court to try and determine the criminal matters. The effectiveness of the criminal justice system depends on proper jurisdiction control. Types of criminal justice: subject matter jurisdiction determine which court can try specific types of crimes, minor offense, serious crimes. It depends on subject matter, not only minor and serious, it depends on the subject matter. Generally, the offense starts in the district court. And at that time, the special types of crimes heard in by the special court, like the Vishesh Adalat in Nepal. Territorial jurisdiction determined by the geographical location where the crime occurred. Personal jurisdiction relates the persons involved, certain individuals like diplomats or head of state enjoy immunity. Temporal jurisdiction refers to the time frame of jurisdiction. No retroactive punishment can apply. Appellate and concurrent jurisdiction, higher courts have the right to review the decision of lower courts, and sometimes more than one court shares authority over the same matter. Legal basis in Nepal, criminal jurisdiction in Nepal is defined mainly by the Constitution of Nepal 2015, Criminal Code 2017, Criminal Procedure Code 2017. These laws outline the powers and limits of the court's procedures for filing case and appellate mechanism. For example, if a homicide occurs in Baglung, the district court of Baglung tries the case. The appeal goes to the High Court Pokhara, Baglung Ijlas, and the final review lies with the Supreme Court of Nepal. Criminal jurisdiction defines the limits within the which justice can be delivered. Within the jurisdiction, a judgment is void, hence maintaining the proper criminal jurisdiction ensures legality, fairness, and the rule of law. Okay, it's all about criminal jurisdiction. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That's all. Bye bye.